साथीहरू, जस्तोसुकै गडिएको खोकी पनि 100% 2 दिनमै ठिक हुने घरेलु उपाय के रहेछ त? त्यो घरेलु उपाय एकैछिन उहाँ दिदीको भनाइ सुनौँ है त साथीहरू।
जस्तोसुकै गाडिएको खोकी पनि 100% 2 दिनमै ठिक हुने आज म हजुरहरूलाई घरेलु उपाय सेयर गर्दैछु।
हजुर
भिडियो एकदमै प्रभावकारी छ, त्यसैले गर्दा जति सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला।
हजुर
धर्म गर्न सप्ताह लगाइरहनु पर्दैन।
हजुर,
यसको लागि सबैभन्दा पहिला चाहिँ राम्रोसँग पखालेर ओभाएको अदुवालाई लिने।
हो, एकदम सही हो।
हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ।
अदुवालाई हजुर
त्यसपछि ओभानो अनि सफा कराईमा अलिकति नुन तताउन राख्ने।
हजुर
जब नुन तात्छ त्यसपछि चाहिँ पखालेर मजासँग ओभाएको अदुवालाई राखेर मजासँग भुट्ने।
हजुर, ओहो,
यसलाई भुट्दा चाहिँ सकेसम्म लो हिटमा अलि टाइम लगाएर नै भुट्ने, किनभने यो नुनमा भुट्दा भुट्दै अदुवा चाहिँ राम्रोसँग पाक्नुपर्ने हुन्छ।
हजुर हजुर, वाउ, हजुर,
भुट्दा भुट्दै अदुवाको भित्रसम्म पाक्यो भने चाहिँ एकदमै राम्रो औषधि बन्छ। देख्न सक्नुहुन्छ हजुरहरूले, अदुवा चाहिँ भुट्दा भुट्दै सुकिसकेको छ।
एकदम राम्रो औषधि भन्छ। हजुर
यो जाडो महिनामा रुगाखोकी लाग्दा लाग्दा खोक्दा खोक्दा घाँटीमा बबल्स बन्ने, घाँटी दुख्ने, छाती दुख्ने, खोक्दा खोक्दा हुरुक्क भएर सासै फेर्न गाह्रो हुन्छ।
हजुर, हो, एकदम सही हो। छाती दुख्ने, हजुर, सास फेर्न एकदम गाह्रो, हजुर
त्यसैले गर्दा आज मैले एकदमै जड औषधि हजुरहरूलाई सेयर गर्दैछु। हेर्नुहोस् त, अदुवा चाहिँ यतिको पाकेको हुनुपर्ने हुन्छ।
हजुर
यसलाई मसिनो मसिनो टुक्रामा काट्ने, त्यसपछि एउटा ओभानो अनि सफा खलमा राखेर यो नुनमा भुटेको अदुवालाई मजासँग कुट्ने।
हजुर हजुर
अदुवालाई मैले सुरुमै मजासँग पखालेर ओभाएर नुनमा भुटेकी छु, त्यसैले गर्दा हजुरहरूले यो बोक्रै सहित राख्नुभयो हुन्छ।
हजुर हजुर,
अब एउटा भाँडामा एक चम्चा जति ज्वानोलाई हल्का भुट्ने, यसलाई पनि एकदमै लो हिटमा भुट्ने।
ओहो, हजुर हजुर
अब यसमा एक चम्चा भन्दा अलिक कम मरिचको धुलो, सानो चम्चाको एक चम्चा बेसार राखेर मजासँग भुट्ने।
हजुर, मरिचको धुलो पनि एकदम, हजुर
जब यतिको भुटिन्छ अनि यसमा सखर राखिदिने।
हजुर
मैले सुरुमै भनेकी छु, हिट चाहिँ एकदमै लोमा राखेर पकाउनु पर्ने हुन्छ। अब यसलाई एकैछिन मजाले चलाउने, त्यसपछि चाहिँ अलिकति खाने सोप राखिदिने।
हजुर
अबको काम भनेको चाहिँ यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ।
हजुर,
जब यतिको पाकेर फोका उठ्न थाल्छ त्यसपछि अघि न नुनमा भुटेर कुटेर राखेको अदुवालाई राखिदिने।
मजाले पकाउनु पर्यो। ओहो, हेर्दाखेरि पनि एकदम दामी भइरहेछ।
अब यो अदुवा पनि मजासँग सबै सामग्रीहरूसँग मिल्नुपर्ने हुन्छ।
हजुर, एकदम औषधि जस्तो देखिरहेछ कि हेर्दाखेरि पनि।
एकदमै लो हिटमा चलाई चलाई पकाउने।
हजुर,
एउटा कचौरामा चिसो पानी राख्ने अनि त्यसमा एक दुई थोपा राख्ने अनि हातमा लिएर डल्लो बनाउँदा यतिको डल्लो बनिसकेपछि चाहिँ यो खोकीको औषधि मजाले बनिसकेको छ भनेर बुझ्नुभयो हुन्छ।
पकाउने, वाउ, ओहो, यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त, औषधि चाहिँ एकदम बनिसकेको छ साथीहरू।
अझै एकैछिन चलाएर पकाउने। त्यसपछि एउटा प्लेटमा चाहिँ घिउ लगाएर यो औषधिलाई खन्याइदिने।
पकाउने अझ टक्क प्लेटमा राख्ने।
जब औषधि हल्का सेलाउँछ त्यसपछि हातमा घिउ लगाएर अलि तातो तातो हुँदा नै, मतलब हात हल्का राख्न सक्ने भइसकेपछि चाहिँ छिट्टो छिट्टो सानो सानो भाग लिने, त्यसपछि मसिनो मसिनो डल्ला बनाउने।
ओहो, सेलाउँछ। हजुर हजुर, सक्ने भइसकेपछि ओहो,
हजुरहरूले देख्न सक्नुहुन्छ यतिको डल्ला बनाइसकेपछि एक पटकको लागि औषधि बन्यो।
डल्ला बनाउने। वाउ, यतिको डल्ला।
हजुरहरूले छिट्टो छिट्टो डल्ला बनाउनु भएन भने चाहिँ यो जमिहाल्छ।
ओहो, ल हेर्नुहोस् त।
ल हेर्नुहोस्, मैले अर्को डल्ला पनि बनाएर भ्याइसकेकी छु।
आहा,
अब यसलाई चाहिँ हजुरहरूले दिनको 3 पटक खानापछि ठुलो मान्छेले दुईटा डल्ला, सानो मान्छेले एउटा डल्ला खाइसकेपछि चाहिँ सकेसम्म 1 घन्टासम्म केही पनि नराख्नु होला मुखमा।
खानापछि हजुर,
एकदमै छिटो भन्दा छिटो चाहिँ खोकी फुक्लिन्छ।
ओहो, हजुर।
Thank you.